आज म तपाईहरुलाई लिम्फेटिक ड्रेनेज सिस्टमको बारेमा योगा भिडियो तयार गरेको छु। पहिलो चाहिँ नेक रोटेसन गर्नुहोला, दोस्रो चाहिँ सोल्डर रोटेसन अथवा स्कन्ध सञ्चालन आसना गर्नुहोला, त्यसपछि तपाईहरुले सोलियस पुसअप गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईहरुले खुट्टालाई माथि घुँडालाई माथि ल्याउनु होला, त्यसपछि तपाईहरुले हिप रोटेसन गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईहरुले अर्कोमा चाहिँ नी रोटेसन पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईहरुले मसाजहरू विभिन्न अर्गान्सहरूमा चाहिँ मसाज गर्न सक्नुहुनेछ। क्याटकाउ पोज अथवा बितिला मार्जरी योगासनामा पनि समावेश गर्नुहोला। त्यसपछि तपाईहरुले डाउनवर्ड फेसिङ डगलाई पनि समावेश गरिदिनु होला। त्यसै गरी तपाईहरुले बटरफ्लाई पोज पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि बाला आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि अर्कोमा चाहिँ तपाईहरुले पवनमुक्त आसना गर्न सक्नुहुनेछ। विपरीतकरण योगासना अथवा लेग अफ the wall पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईहरुले अर्कोमा चाहिँ सुप्त वक्रासन पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईहरुले सुप्त मत्स्येन्द्र आसन गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईहरुले पेटमा चाहिँ राखेर चाहिँ डिप ब्रिदिङ गर्नुहोला। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई yoga for lymphatic drainage system अथवा लिम्फेटिक सिस्टमलाई चाहिँ कसरी डिटोक्स गर्ने अथवा शुद्धिकरण गर्ने भन्ने बारेमा चाहिँ आजको भिडियो केन्द्रित रहनेछ। त्यसकारण मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्छ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुलाई यो भिडियोबाट चाहिँ भरपुर फाइदा पनि मिल्नेछ। अब आजको चाहिँ स्पेसल भनेको यो लिम्फेटिक सिस्टम भनेको चाहिँ हाम्रो शरीरमा स्पेसल्ली यो इम्युनिटी सिस्टमसँग सम्बन्धित हुन्छ। यसमा चाहिँ हामीले लिम्फेटिक नोड भन्ने हुन्छ, गाँठाहरू अथवा लिम्फेटिक टिस्युज हुन्छ हैन, ती सबै भेसल्सहरू हुन्छ। यिनी सबैलाई चाहिँ एउटा डिटोक्स गर्ने खालको चाहिँ ड्रेनेज सिस्टमलाई डिटोक्स गर्ने खालको आजको भिडियो रहनेछ। तपाईँले सबभन्दा पहिला चाहिँ नेक रोटेसन अथवा जिह्वा सञ्चालन आसना पनि गर्न सक्नुहुनेछ। यसले पनि हाम्रो लिम्फेटिक सिस्टमलाई चाहिँ एकदम डिटोक्स गर्नको लागि सजिलो भूमिका खेल्ने गर्छ। यसलाई चाहिँ निरन्तर तपाईँले कतिसम्म सक्नुहुन्छ क्लकवाइज एन्टी क्लकवाइज आफ्नो समयअनुसार चाहिँ यसलाई छुट्याएर गरिदिनु होला। मैले चाहिँ छोटो छोटो भिडियो चाहिँ छोटो छोटो गराउँदैछु, तर तपाईँले चाहिँ यी सिस्टमलाई चाहिँ एकनासले गरिदिनु होला। अब स्कन्ध सञ्चालन आसना अथवा सोल्डर रोटेसन पनि गर्न सक्नुहुन्छ। सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल जानुहोस्, सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल जानुहोस्। क्लकवाइज र एन्टी क्लकवाइज सक्नुहुन्छ भने 10-10 पटक गर्नुहोस्, सक्नुहुन्न भने 5-5 पटक अथवा 6-6 पटक चाहिँ यसलाई कम्प्लिटेड गरिदिनु होला। यो पनि स्कन्ध सञ्चालन आसना पनि हाम्रो चाहिँ लिम्फेटिक सिस्टमको लागि चाहिँ राम्रो असरदार एउटा योग भिडियो हो अथवा योगा आसना हो। यो दोस्रो आसना। त्यसपछि तपाईँले सोलियस पुसअप, यसले पनि हाम्रो एकदमै राम्रो गर्छ खाना पचाउनको लागि, ड्रेनेज सिस्टमलाई राम्रो गराउनको लागि। त्यही भएर चाहिँ यसलाई पनि तपाईँले गर्नुहोला। सोलियस पुसअप चाहिँ आफ्नो योग आसनामा समावेश गरिदिनु होला। हिललाई चाहिँ माथि उठाउँदै तल माथि तल माथि गर्न पनि सक्नुहुन्छ। तपाईँले हातलाई तल माथि तनक्क तन्काएर पनि गर्न सक्नुहुन्छ अथवा कुनै सपोर्टले लिएर गर्न सक्नुहुन्छ। तपाईँले अब चाहिँ घुँडालाई चाहिँ माथि ल्याउने आसना गर्नुहोला, यो पनि राम्रो हुन्छ, एकदमै राम्रो। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। यस्तै गरेर फेरि तपाईँले निलाई तल एउटै निलाई चाहिँ घुमाउन पनि सक्नुहुनेछ। एउटै यस्तै घुमाए सरसर्ती क्लकवाइज एन्टी क्लकवाइज यस्तै छप्पा आफूलाई माया जस्तो गरेर छोप्नुहोस्। यसले पनि राम्रो एउटा पोजिटिभ भाइब्रेसन दिने गर्छ, दायाँबाट देब्रेबाट दाहिनेबाट होइन, दुवै साइडबाट। अब बिस्तारै म तपाईँहरूलाई अर्को योगासनतर्फ केन्द्रित गराउन चाहन्छु। त्यो आसनाको नाम हो हिप रोटेसन। अथवा दुईटा हातलाई चाहिँ कम्मरको एरियामा राखिदिनुहोस्, लगभग 2 फिट जति डिस्टेन्स राखिदिनुहोस्। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। क्लकवाइज र एन्टी क्लकवाइज चाहिँ घुमाइदिनु होला। तपाईँको समयअनुसार चाहिँ कतिपटक सक्नुहुन्छ। यो पनि हाम्रो ड्रेनेज अथवा स्पेसली लिम्फेटिक ड्रेनेज सिस्टमलाई चाहिँ राम्रो गराउनको लागि सहयोग गर्छ। यसलाई हिप रोटेसन भनेर भनिन्छ।
त्यसपछि बिस्तारै तपाईँले यसलाई कम्प्लिट गरिसकेपछि फेरि अर्को रोटेसनलाई तपाईँहरूले आफ्नो योगासनामा समावेश गरिदिनु होला। त्यसको चाहिँ भनेको नी रोटेसन भनेर भनिन्छ, अथवा तपाईँको दुइटै हातलाई घुँडामा राख्नुहोस्, कप जस्तो बनाएर ट्याक्क छोप्नुहोस्। त्यसपछि क्लकवाइज र एन्टी क्लकवाइज 5-5 पटक 10-10 पटक तपाईँको समयअनुसार चाहिँ आफ्नो सुइटेबल अनुसार चाहिँ यो सिस्टमलाई यो एउटा योगासनलाई पनि समावेश गर्नुहोस्। त्यसपछि तपाईँलाई विभिन्न एरियाहरूमा मसाज गर्न सक्नुहुनेछ। यसले चाहिँ काँधको एरिया मसाज गर्न सक्नुहुनेछ, कानको पछाडि मसाज गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईँले ट्यापिङ गर्दै चाहिँ यो साइडको हातमा चाहिँ गराउन हातमा राख्न सक्नुहुनेछ। त्यस्तै गरेर फेरि अर्को हातको पनि पाखुराको माथि चाहिँ ट्याप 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 हान्न सक्नुहुनेछ। त्यसपछि पेटमा पनि पेटमा राखेर मसाज गरिदिनु होला, क्लकवाइज र एन्टी क्लकवाइज। त्यसपछि तपाईँले तिघ्रामा हान्न सक्नुहुनेछ, ट्यापिङ गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हिपमा ट्यापिङ गर्न सक्नुहुनेछ अथवा फेरि थाइमा पनि ट्यापिङ गर्न सक्नुहुनेछ। तपाईँको आफूलाई सुइटेबल हुने ठाउँमा चाहिँ ट्यापिङ गर्नु होला। मसाज पनि हाम्रो लिम्फेटिक सिस्टमलाई चाहिँ राम्रो गर्ने एउटा नेचुरल पद्धति हो। यसमा चाहिँ हामीलाई केही चाहिँदैन, हामीले सामान्य ट्यापिङ गर्ने मात्रै हो, केही समय पनि खासै केही चाहिँदैन। अब बिस्तारै बसेरमा चाहिँ तपाईँले क्याट काउ पोज गर्नु होला। यसले पनि हाम्रो रिलिज गर्नको लागि, डिटोक्स शरीरलाई चाहिँ शुद्धिकरण गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ। सास लिनुहोस्, सास फालिदिनुहोस्। चेस्ट ओपनिङ गर्दा सास लिनुहोस्, चेस्टलाई चाहिँ खुम्चाउँदा सास फालिदिनुहोस्। क्याट काउ भनेको मसाज हुन्छ ढाडको पनि, यसले पनि धेरै धेरै बिमारको लागि ठिक गर्नको लागि यो एकदमै राम्रो योगासना पर्छ। त्यसै तपाईँले डाउनवर्ड फेसिङ डग गर्नुहोस्। अधोमुख श्वान आसना भनेको तपाईँको कुकुरको टाउको तलतिर झुन्नाएर यता तरक्क ताने जस्तो सेम आसनकै नाम त्यही हो। अधो अधो भनेको तलतिर, मुख भनेको मुख बनाएर, श्वान आसना भनेको चाहिँ डग त्यसरी फसेको भनेको। अब बिस्तारै फेरि तपाईँले अर्को योगासनातर्फ जानु सक्नुहुनेछ। बिस्तारै टेबल टप पोजिसनमा जानुहोस्। बिस्तारै यसलाई दण्डमय भ्रमण आसना अथवा पार्श्व बालासना पनि भनेर भनिन्छ। यो योगासना पनि तपाईँहरूले आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनु हुनेछ भन्ने म पूर्ण आशामा बसिरहेको छु। बिस्तारै तपाईँले अब समयअनुसार चाहिँ यसैलाई बढाउन घटाउन, आफ्नो समय छैन भने छोटो समयमा गर्नुहोस्, अलिअलि समय छ भने यसैलाई अलि लामो समय ल्याउनुहोस्, तपाईँलाई फाइदा पनि बढी मिल्नेछ। र त्यसपछि फेरि अब बिस्तारै एकछिन रेस्ट गरिदिनुहोस्। र अवश्य पनि योग गर्दा चाहिँ एकदम स्थिरम सुखम आसनम, एकदम स्थिर भएर चाहिँ आनन्दले एउटै आसनमा बसेर चाहिँ गर्न सक्नुहुनेछ, हतार नगरिकन दायाँ बायाँ पनि हल्लिन सक्नुहुन्छ। अब त्यसपछि तपाईँले बाला आसना, यो त तपाईँलाई सबैलाई थाहा भएको कुरा हो। केही गर्दा गर्दै चाहिँ शरीरमा केही असर देखियो, दुखे जस्तो गरियो, क्राम्पिङ आयो भने चाहिँ यही आसनामा गएर रिल्याक्स गरिदिनु भयो भने तपाईँको शरीरलाई आराम हुन्छ। केही नसाहरू तर्केको छ भने पहिल्यै ठाउँमा चाहिँ जानलाई सहयोग गर्छ। यो बाला आसना हो। यसलाई पनि तपाईँहरूले आफ्नो दिनचर्यामा भनौँ न बिहान उठेर गर्ने योगामा चाहिँ यसलाई पनि समावेश गरिदिनु। स्पेसल यो योगासनको काम भनेको चाहिँ जुन पनि एडभान्स योगाहरू गरौँ, कुनै आसना गरौँ भने चाहिँ शरीरलाई पुनर्ताजगी दिनको लागि भ्यागस नर्भ, लिम्फेटिक सिस्टमलाई एक्टिभेट अथवा ड्रेनेज गर्नको लागि पनि राम्रो हुन्छ। अब तपाईँले भुजङ्ग आसना पनि समावेश गर्न सक्नुहुनेछ। मैले योभन्दा पहिला पनि धेरै भिडियोहरूमा चाहिँ भुजङ्ग आसनको बारेमा चाहिँ देखाइसकेको छु। तपाईँले स्पेसल भुजङ्ग आसना मात्रै हेर्न छ भने भुजङ्गको आसनाको मात्रै भिडियो गएर हेरेर पनि भरपुर फाइदा लिन सक्नुहुनेछ। त्यसपछि तपाईँहरू क्रोकोडाइल पोजमा सुतेर आनन्द लिन सक्नुहुनेछ। अब त्यसपछि बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस् र बिस्तारै अब तपाईँहरू सुपाइन पोजिसनमा जानुहोस्। सुपाइन पोजिसनमा गइसकेपछि अब तपाईँहरूलाई चोइस अनुसार चाहिँ पवनमुक्त आसन सास फाल्दै जानुहोस् र घुँडालाई लिएर छातीमा राखेर टक्क बस्न सक्नुहुनेछ। यो पनि धेरै राम्रो योगासना डिटोक्स गर्नको लागि, रिलिज गर्नको लागि, अपान वायुलाई निष्कासित गर्नको लागि पनि धेरै राम्रो योगासना छ। तपाईँले यसलाई पनि आफ्नो योगासनामा चाहिँ समावेश गर्न सक्नुहुनेछ।
अब बिस्तारै मैले त्यस्तो लामो चाहिँ तपाईँहरूलाई आसना देखाएको छैन, छोटो छोटो, तर तपाईँले गर्न मिल्ने खालको हेल्दी खालको चाहिँ आफूलाई चाहिँ योग साधनामा लागिसकेपछि बिहान अथवा भ्याइन्न भने बेलुकी गर्ने आसनाहरू हुनेछन्। र बिस्तारै फेरि तपाईँले यसलाई पनि सास लिँदै चाहिँ रिलिज गरिदिन सक्नुहुनेछ। र बिस्तारै फेरि लेग अफ the wall अथवा विपरीत करणी योगासना भनेर भनिन्छ। यो धेरै राम्रो हुन्छ हाम्रो लिम्फेटिक सिस्टमको लागि, हर्मोनल ब्यालेन्सको लागि। त्यही भएर यसलाई पनि सिम्पल छ, तपाईँले वाल छ भने वालमा गएर भित्तामा राखेर गरिदिनुहोस्, वाल छैन भने सामान्य खुल्लामा पनि गर्न सक्नुहुन्छ। खुल्ला छ भने त्यसलाई वाटरफल पोज भनिन्छ भने फेरि सपोर्टमा गरेको छ भने त्यसलाई हामीले फेरि बिस्तारै सुप्त वक्रासन पनि गर्न सक्नुहुनेछ। सुप्त वक्रासन, यो पनि सुतेर गर्ने वक्रासन पनि एकदमै राम्रो हुन्छ। ट्विस्टेड योगा पोस्चर यो पनि। योग गर्नुभएको छ भने आजैबाट सुरु गर्नुहोस्। भेरिएसन 2 हो यो। युजते अननै इति योगा भनेर भनिन्छ। योगा भनेको चाहिँ फिजिकल, मेन्टल र स्पिरिचुअल हेल्थलाई चाहिँ युनाइटेड गर्ने काम गर्छ। र बिस्तारै तपाईँहरूले सुप्त वक्रासनको अर्को भेरिएसन गरिसकेपछि शरीरलाई चाहिँ आराम दिनको लागि चाहिँ र बिस्तारै सुप्त मत्स्येन्द्र आसना पनि गर्नुहोस्। यो पनि राम्रो छ, ट्विस्टेड योगा पोस्चरमा पर्दछ यो पनि। र बिस्तारै यो चाहिँ सुप्त मत्स्येन्द्र आसना हो। एउटा खुट्टा लगाएर अर्को साइडतिर ढलाइदिनुहोस् र घुँडालाई हातले दबाइदिनुहोस् र अर्को साइडतिर हेर्नुहोस्। अर्को हात चाहिँ सिधा, टाउको सिधा अथवा आँखाको सिधा हुने गर्छ। र बिस्तारै शवासनामा रिल्याक्सेसन गरिदिनुहोस्। तपाईँ बिस्तारै दाहिने साइडतिर सुत्नुहोस् र कुनै पनि मेडिटेटिभ योगा पोस्चरमा सुखासन, पद्मासन, वज्रासन कुनै पनि सजिलो आसन छ त्यसमा चाहिँ गएर बस्नुहोस् र बिस्तारै डिप ब्रेदिङ गर्न सक्नुहुनेछ। गहिरो ब्रेदिङले पनि तपाईँहरूलाई राम्रो गर्नेछ। एउटा हातलाई चाहिँ नाइटो एरियामा ल्याएर राखिदिनुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, बिस्तारै सास लिनुहोस्, सास फालिदिनुहोस्। पक्कै पनि तपाईँहरूले यो डिप ब्रेदिङलाई आफ्नो दैनिकीमा चाहिँ युज गर्नुहोला। यसले चाहिँ फाइदा दिन्छ तपाईँहरूलाई, मन शान्ति बनाउँछ, स्ट्रेस एन्जाइटीबाट बचाउनको लागि सहयोग गर्छ, फोक्सो मुटुलाई राम्रो राख्छ र शरीरको प्रत्येक अङ्गहरूमा चाहिँ अक्सिजन सप्लाई हुनको लागि सजिलो पनि हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले सानो भए पनि, तपाईँहरूले थोरै भए पनि बिहान चाहिँ उठेर भिडियो हेरेर हुन्छ कि लाइभमा हेरेर हुन्छ, कुनै इन्स्टिट्युटमा कतै भर्ना भएर हुन्छ कि जसरी भए पनि तपाईँहरूले सिक्नुहोस्। सिकिसकेपछि आफूले पनि एप्लाई गर्नुहोस्, अरूलाई पनि नजानेको मान्छेलाई यो योगाको एउटा टाइममा चाहिँ योगामा समाहित गराउनुहोस् भन्दै आज म धेरै तपाईँहरूले टाइम दिनुभयो त्यसको लागि धन्यवाद दिँदै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई, नमस्कार yogis, bye bye, have a nice day, will meet next day, bye bye, bye bye.